नेपाली क्रिकेट टिमले पछिल्लो केही वर्ष यता सुधारात्मक प्रदर्शन गरिरहेको छ। नेपाली क्रिकेट टिमले नयाँ प्रमुख प्रशिक्षक पनि पाएको छ। श्रीलङ्कालाई विश्वकप जिताइसकेका डेभ वाटमोरले अहिले नेपाली क्रिकेट टिमको प्रमुख प्रशिक्षकको भूमिका निर्वाह गरिरहनु भएको छ। यद्यपि कोरोना कहरले गर्दाखेरि उहाँले नेपाली टिमलाई पर्याप्त प्रशिक्षण दिन सक्नुभएको छैन। अहिले पनि नेपालमा कोरोना सङ्क्रमणको दर कायमै छ, जसकारण नेपाल क्रिकेट सङ्घले चाहिँ क्रिकेट प्रतियोगितालाई पनि तत्कालका लागि स्थगित गर्नु परेको छ। यद्यपि नेपाली क्रिकेट समर्थकका लागि ताजा र सही सूचना दिन हामी तपाईमाझ आएका छौँ। हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला। हामी तपाईँलाई ताजा क्रिकेट जानकारी र सही सूचना प्रदान गर्नेछौँ। यसैबीच आज हामी 5 नेपाली क्रिकेटरको बारेमा चर्चा गर्दैछौँ जसले नेपालका लागि सर्वाधिक टी-20 म्याच खेले। हालसम्मको यो तथ्याङ्क हो। आज हामी यस विषयमा जानकारी गराउनेछौँ। यो सूचीको शीर्ष स्थानमा आउँछ विनोद भण्डारीको नाम। उनी नेपाली टिमका विकेट किपर ब्याट्सम्यान हुन्। उनी लामो समयदेखि नेपाली टिमका लागि खेलिरहेका छन्। उनले हालसम्म 35 अन्तर्राष्ट्रिय टी-20 म्याच खेलेका छन्, जसमा 27 पारीमा 319 रन बनाएका छन्। अन्तर्राष्ट्रिय टी-20मा विनोदको सर्वश्रेष्ठ स्कोर अभिजित 58 रन हो। दोस्रो नम्बरमा आउँछ पूर्व कप्तान पारस खड्काको नाम। पारस खड्का नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान हुन्। उनले नेपालका लागि धेरै म्याचमा राम्रो प्रदर्शन गरेका छन्। उनले एक्लैले पनि धेरै म्याचमा नेपाललाई जिताएका छन्। पारसले हालसम्म 33 टी-20 म्याच खेलिसकेका छन्। 32 पारीमा उनले 33 म्याच खेल्दा 32 पारीमा सर्वाधिक 779 रन बनाएका छन्। अन्तर्राष्ट्रिय टी-20 क्रिकेटमा पारसको सर्वश्रेष्ठ स्कोर not out 106 run हो, जुन उनले सिङ्गापुर विरुद्ध बनाएका थिए। त्यस्तै तेस्रो स्थानमा आउँछ सोमपाल कामीको नाम। नेपालका लागि सर्वाधिक टी-20 अन्तर्राष्ट्रिय म्याच खेल्ने खेलाडीको तेस्रो नम्बरमा अलराउन्डर सोमपाल कामीको नाम आउँछ। उनले हालसम्म नेपालका लागि 33 म्याचको 21 इनिङ्स खेलेका छन्। सोमपाल राष्ट्रिय टोलीका भरपर्दा अलराउन्डर हुन्। उनले हालसम्म 17 चौका र 8 छक्कासहित 221 रन बनाएका छन्। त्यस्तै सोमपालले 33 म्याचमा 31 विकेट पनि हात पारिसकेका छन्। करण केसीको नाम पनि आउँछ यो सूचीमा। नेपाली राष्ट्रिय टोलीका अलराउन्डर करण केसी यो सूचीको चौथो स्थानमा आउँछन्। उनले हालसम्म 33 म्याचको 20 पारीमा 228 रन बनाएका छन्। त्यस्तै पाँचौं स्थानमा वर्तमान कप्तान ज्ञानेन्द्र मल्लको नाम आउँछ। ज्ञानेन्द्रले हालसम्म नेपालका लागि 32 अन्तर्राष्ट्रिय टी-20 म्याच खेलिसकेका छन्, जसमा उनले 29 पारीमा 673 रन बनाएका छन्। यो प्रारूपमा उनको उच्च स्कोर 107 रन हो। उनले भुटान विरुद्ध सागमा यो प्रदर्शन गरेका थिए। ज्ञानेन्द्रले हालसम्म नेपालका लागि एक शतक र एक अर्धशतक बनाएका छन्। यो टी-20 प्रारूपको कुरा गर्दैछु म। कप्तान मल्लको स्ट्राइक रेट 126.98 रहेको छ। उनले आजसम्म टी-20मा 59 चौका र 31 छक्का पनि हिर्काइसकेका छन्। दर्शकवृन्द, आज हामीले नेपालका लागि टी-20 क्रिकेटमा सर्वाधिक म्याच खेल्ने 5 खेलाडीको चर्चा गर्यौं। तपाईलाई कस्तो लाग्यो भिडियो? जस्तो लाग्छ त्यस्तै हामीलाई प्रतिक्रिया दिनुहोला। त्यसका लागि कमेन्ट बक्समा यहाँले लेख्न सक्नुहुनेछ। आगामी दिनमा अझै पनि हामी तपाईका सुझाव सल्लाहलाई मध्यनजर गर्दै त्यही प्रकारका भिडियो बनाउनेछौँ। हामीलाई माया गर्दै गर्नुहोला। त्यसका लागि तपाईले हामीलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। आगामी दिनमा नयाँ र ताजा र सही सूचना सहितका भिडियो ल्याएर आउनेछौँ। तबसम्मका लागि हामी छुट्टिन्छौँ। हस्त, नमस्ते।